गुड मर्निङ डिएक्सन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो डिएक्सन लाइफ केयरमा। तपाईहरु अहिले युट्युब च्यानल मार्फत र फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ मेरो डिएक्सन लाइफ केयर। आज म चाहिँ तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु र हामीले चाहिँ नयाँ डिस्ट्रिब्युटरलाई चाहिँ कसरी प्लान दिने र कसरी उनीहरूलाई चाहिँ आफ्नो डिएक्सनमा चाहिँ जोइन गराउने भन्ने बारेमा तपाईहरुलाई एउटा छोटो मिठो तरिकाले चाहिँ सानो जानकारी लिएर उपस्थित भएको छु। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र तपाई पनि डिएक्सन मेम्बर हुनुहुन्छ अथवा डिएक्सनमा जोइन गर्न चाहनुहुन्छ भनेपछि ध्यानसँग भिडियो हेर्नुहोला कस्तो लाग्छ, अनि आफ्नो साथीभाइसँग र आफ्नो डिस्ट्रिब्युटर अथवा डिएक्सनमा इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई चाहिँ सेयर गरिदिनु होला भिडियो। डिएक्सन भनेको के हो त? सुरुमा त हामीले नयाँ जो तपाईलाई जसले पनि इन्ट्रेस्ट देखाउँछ डिएक्सन के रहेछ हैन, म पनि बुझ्न चाहन्छु अथवा डिएक्सनमा जोइन गर्न चाहन्छु हैन, त्यसमा चाहिँ के के बेनिफिट छ हैन, कम्पनीको बारेमा तपाईले सुरुमा बताउनु पर्ने हुन्छ। डिएक्सन प्लान तपाईले नयाँ डिस्ट्रिब्युटरलाई दिँदाखेरि हामीले के के कुरामा ध्यान दिने त्यसको बारेमा म आज तपाईलाई बताउँदैछु। सर्वप्रथम त तपाईले डिएक्सनको परिचय दिने हैन, डिएक्सन भनेको के हो अनि डिएक्सन कहिले सुरुवात भयो र कहाँको कुन ठाउँको कम्पनी हो र कसले निर्माण गर्यो हैन, यो कुराहरू तपाईले जान्नुपर्ने हुन्छ र यही कुराहरू तपाईले नयाँ व्यक्तिलाई बताउनु भयो भने अनि उहाँहरू चाहिँ इन्सपायर हुनुहुन्छ र तपाईलाई इन्ट्रेस्ट राख्नुहुन्छ कि मलाई पनि यो प्लानमा जोइन गर्न सक्नुहुन्छ, उहाँहरूको क्वेसन हुनेछ हैन। तपाईले पक्कै पनि यो कुराहरू राम्रोसँग सम्झाउन सक्नुभयो अथवा बुझाउन सक्नुभयो भने उहाँहरूले चाहिँ अवश्य पनि इन्ट्रेस्ट राख्नुहुनेछ र डिएक्सनमा जोइन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ यो मेरो सानो र यो आफ्नो व्यक्तिगत अनुभवहरू तपाईहरुको माझ सेयर गरेको छु। हाम्रो चाहिँ के छ भनेपछि यो डिएक्सन भनेको के हो हैन, डिएक्सन एउटा हेल्थ हो, हाम्रो स्वास्थ्य अनि साथसाथमै के हो, बिजनेस पनि हो है त। तपाईले सुरुमा के भन्नुभयो, डिएक्सन भनेको हाम्रो एउटा स्वास्थ्य हो अनि त्यसपछि एउटा बिजनेस हो। किनकि हामीले डिएक्सन ग्यानोडर्मा मिश्रित जो प्रोडक्टहरू युज गर्छौँ त्यो हाम्रो स्वास्थ्यको लागि युज गर्छौँ र हामी स्वस्थ रहनलाई हैन, हाम्रो शरीरमा विभिन्न किसिमको रोगहरूले सङ्क्रमण हुनबाट बचाउनको लागि हामीले डिएक्सन प्रोडक्टहरू र रोगहरू यदि तपाईँले लागिसकेको छ भने पनि तपाईँले यो प्रोडक्टहरू खानुभयो भने त्यो रोगबाट चाहिँ तपाईँलाई छुटकारा मिल्छ। त्यसैले डिएक्सनलाई चाहिँ हेल्थ एन्ड बिजनेस भनेर भनिन्छ। अर्को छ भने डिएक्सन एउटा मलेसियन कम्पनी हो। यो कहाँदेखि सुरुवात भएको, कसले गरेको भनेपछि चाहिँ तपाईँको एन्सरमा के हुनु पर्यो त, यो डिएक्सन मलेसियन कम्पनी हो र डिएक्सनका उत्पादक फाउन्डर डाक्टर लिम सिङ you हुनुहुन्छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु म, किनकि हामीलाई यति अमूल्य जीवनलाई झन् अमूल्य बनाइदिनु भएको र हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको छ कि जो हामीले कहिले सपनामा पनि सोचेका थिएनौँ कि हामीले यो संसारमा आएर यति अमूल्य चिजहरूमा हामीले आफ्नो जीवनलाई स्वच्छ हैन राम्रो बनाउन सक्छौँ भन्ने कुराहरू। त्यसैले यो डिएक्सन चाहिँ हाम्रो डाक्टर लिम सिङज्यूले चाहिँ मलेसियादेखि धेरै वर्षको रिसर्चपछि चाहिँ यो ग्यानोडर्मा हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हैन, नभई नहुने भनेर चाहिँ उहाँले प्रमाणित गरिसकेपछि चाहिँ उहाँले यो रातो च्याउ जो मसरुम हैन, रेड मसरुम भनेर चिन्छौँ, योबाट चाहिँ विभिन्न किसिमका हाम्रो दैनिक प्रयोग हुने चिजहरू चाहिँ बनाउनु भएको छ, जस्तै कुलकेट हैन, साबुन, तेल हैन, यस्तै विभिन्न आरजिएल, जिएल सोनेला यस्तै धेरै छन् प्रोडक्टहरू जो हाम्रो दैनिक जीवनमा हामीले युज गर्छौँ। अर्को रहेको छ यसमा चाहिँ हामीले जो प्रोडक्टहरू बनाउँछ यो सिर्फ ग्यानोडर्मा मिश्रित हुन्छ हैन, ग्यानोडर्माकै प्रोडक्टहरू बन्छ हैन। जति पनि हामीले यो डिएक्सनमा प्रोडक्टहरू पाउँछ त्यो हाम्रो चाहिँ दैनिक उपभोग गर्ने प्रोडक्टहरू हो, सबै ग्यानोडर्मा मिश्रित हुन्छ, ग्यानोडर्मा नै उत्पादन हुन्छ हैन। यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। नयाँ जो व्यक्तिहरूलाई चाहिँ तपाईँले इन्ट्रेस्टको लागि बताउनुहुन्छ, आफ्नो नलेजहरू सेयर गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले यो कुराहरू चाहिँ अवश्य पनि भन्नुहोला, किनकि तपाईँले गलत कुराहरू भन्नुभयो अथवा गलत तरिकाले चाहिँ बताउनु भयो भने डिएक्सन किनकि वास्तविक के हो भन्ने कुरा उहाँहरूले बुझ्नु हुँदैन र तपाईँलाई चाहिँ डिएक्सन भनेको चाहिँ तपाईँले बुझाउन सक्नु भएन भने घाटा तपाईँलाई नै हुनेछ र तपाईँको मेम्बरमा समस्या हुनसक्छ हैन। तपाईँले आफ्नो मेम्बरहरूलाई बुझाउने तरिका चाहिँ तपाईँले आफूले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ लगभग विश्वमा 195 देशभन्दा पनि लगभग धेरै देशहरूमा चाहिँ यो विश्वव्यापी रूपमा फैलिएको छ हैन। इन्डिया, नेपालमा हैन, यस्तै मलेसिया त अब त्यहाँदेखि नै उत्पादन भएको हैन। हरेक देशहरूमा चाहिँ यो कम्पनीहरू, सर्भिस सेन्टरहरू हैन, डिस्ट्रिब्युटरहरू कमसेकम विश्वभरि 3 करोड डिस्ट्रिब्युटर छन्, मेम्बरहरू बनिसकेको छ है डिएक्सनको। एकदमै विश्वव्यापी रूपमा फैलिएको डिएक्सन यो चाहिँ 1993देखि सुरु भएको हो मलेसियादेखि। यो कुराहरूमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ हैन। अब यसमा रहेको चाहिँ इन्कम प्लानहरू छ हैन, तपाईँले चाहिँ कसरी चाहिँ यसमा प्रफिट गर्न सक्नुहुन्छ हैन, मनी इन्कम कसरी गर्ने हैन। अनि त्यसपछि चाहिँ अर्को के छ, आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी बचाउने हैन, स्वास्थ्यलाई आफू कसरी आफ्नो स्वास्थ्यलाई राम्रो हैन, सर्कुलेसन अथवा तपाईँको स्वास्थ्यलाई राम्रो हैन स्थिर रूपमा कसरी राख्ने भन्ने कुरामा तपाईँले आफूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा इन्कम भनेपछि चाहिँ तीन टाइपले चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुनेछ। एउटा रहेको छ रिटेल प्रफिट, जस्तै तपाईँले बिजनेस सेन्टर अथवा सानो अफिस खोलेर हैन त्यसमा पनि तपाईँलाई इन्कम हुन्छ र त्यसको पार्टनरसिपको पनि तपाईँलाई इन्कम मिल्ने गर्दछ। यसमा चाहिँ रिटेलरमा के छ भनेपछि त्यसमा पनि तीन प्रकारको हुन्छ भित्रै हैन। प्रोडक्ट एकदमै कम प्राइसमा चाहिँ तपाईँले पर्चेस गर्न पाउनुहुन्छ, मेम्बर प्राइस एकदमै तपाईँलाई कम हुन्छ हैन। अर्को रहेको छ चाहिँ तपाईँलाई एकदमै धेरै मूल्यमा चाहिँ तपाईँले बेच्न सक्नुहुनेछ। जस्तै तपाईँले 700 करिब एउटा प्रोडक्ट किन्नुभयो भने कमसेकम त्यसलाई 800 900मा पनि तपाईँले बेच्न सक्नुहुनेछ। त्यसमा एमआरपी रेट लेखेको हुन्छ, त्यो एमआरपी अनुसार तपाईँले बेच्न सक्नुहुनेछ। किनकि तपाईँलाई 10% को हिसाबले अथवा 20% को हिसाबले तपाईँले बेच्न सक्नुहुन्छ। एउटा अर्को रहेको छ यसमा चाहिँ फास्ट तपाईँको हातमा चाहिँ पैसा आउँछ हैन। यसमा चाहिँ पैसा तपाईँले कमाउनु भयो, रिटेलरमा चाहिँ तपाईँलाई टाइम लाग्दैन। कुनै पनि प्रडक्ट तपाईँले बेच्नुभयो भने चाहिँ त्यो क्यास इन सेल हुन्छ हैन। तपाईँले क्यास लिएरै तपाईँले सेल गर्नुहुन्छ। यस्तोमा उधार जाने हैन, कसैले लिएर पैसा नदेला भन्ने चाहिँ सिस्टम हुँदैन हैन। अनलाइनमा पनि अब लेट आउला हैन, टाइम लाग्ने कुरा हुँदैन है। युपिआईबाट अथवा मोबाइल ब्याङ्किङदेखि तपाईँले तुरुन्तै पैसा पाइहाल्नुहुन्छ है। सर्भिस सेन्टरहरू खोल्नुभयो भने अथवा तपाईँले अफिसहरू चलाइरहनु भएको छ। अर्को रहेको छ तपाईँको ग्रुप बोनस। यदि तपाईँले टिम मेम्बर बनाउँदै जानुभएको छ भने तपाईँको टिम एकदमै राम्रो छ हैन, एक्टिभ छ भनेपछि चाहिँ तपाईँले ग्रुप बोनस पनि पाउनुहुनेछ। यसमा तपाईँले चाहिँ दुईजना जोइन गर्नुभएको छ भने अनि उनी दुईजनाले चाहिँ चारजना, दुई दुईजना गरी चारजना जोइन गर्नुहुन्छ। अनि त्यसरी चाहिँ के हुन्छ, तपाईँहरूको टिम बढ्दै जान्छ र त्यसरी तपाईँको टिममा जति मेम्बर हुनुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँलाई ग्रुप बोनस पनि मिल्छ। अर्को रहेको छ लिडरसिप रोयल्टी इन्कम। यसमा चाहिँ तपाईँको टिम ठुलो भएपछि मिल्ने हो है। तपाईँको टिम कमसेकम 30-40 जनाको हुनु पर्यो अथवा त्योभन्दा धेरै हुनु पर्यो। त्यसमा चाहिँ तपाईँको 4-5 अथवा 2-3 जना चाहिँ स्टार एजेन्ट अथवा डबल डायमन्ड हैन, स्टार डायमन्ड बनेको हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको लिडरसिप रोयल्टी अथवा मन्थली अथवा इयरली यो स्थिर इन्कम हुन्छ, तपाईँको रेगुलर मिल्ने हुन्छ हैन। महिनामा अथवा वर्षमा तपाईँलाई चाहिँ यो इन्कम आइरहने गर्छ, प्रत्येक महिना प्रत्येक वर्षमा है। यो लिडरसिपको तपाईँको इन्कम चाहिँ यो मेहनत अनुसार हैन, घटबढ हुँदैन, मेहनत अनुसार नै मिल्ने गर्छ। तपाईँले जति मेहनत गर्नुभयो त्यति नै मिल्छ हैन। तपाईँले महिनाको 10,000 को सामान किन्नुभयो अथवा प्रोडक्टहरू पर्चेस गर्नुभयो भने त्यो अनुसारले चाहिँ तपाईँलाई इन्कम हुन्छ हैन। प्रोडक्टहरू तपाईँले कतिको युज गर्नुहुन्छ त्यो अनुसारले हैन। यो कुनै पनि फ्याक स्क्याम होइन हैन, यो लङ टाइम बिजनेस हो। प्रोडक्ट एकदमै राम्रो छ है। त्यसैले चाहिँ तपाईँले आफूले नयाँ व्यक्तिलाई कसरी चाहिँ प्लान दिँदै हुनुहुन्छ अथवा प्लान दिने सोचमा हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले प्लान दिँदाखेरि यी कुराहरूमा ध्यान दिनुहोला र यसरी नै तपाईँले आफ्नो व्यक्तिगत नलेजहरू उहाँहरूलाई राम्रोसँग बुझाउन सक्नुभयो भने तपाईँको टिम बन्न कुनै पनि टाइम लाग्दैन। केही समयमै राम्रोसँग तपाईँले आफ्नो सफलता हासिल गर्न सक्नुहुन्छ। आजलाई यो भिडियो यति नै। यस्तै महत्त्वपूर्ण जानकारी र डिएक्सन प्रोडक्टको बारेमा र आफ्नो स्वास्थ्यमा हामीले के गर्ने हैन, कस्तो गर्ने, डिएक्सनको प्लानहरू के छ कस्तो छ भन्न बुझ्नलाई मेरो डिएक्सन लाइफ केयरमा जोडिनु होला। युट्युबमा हुनुहुन्छ भने युट्युबबाट नै डिएक्सन लाइफ केयर सर्च गर्नुहोला, त्यहाँ मेरो भिडियोहरू आउने नै छ, आइरहेको छ है, त्यसमा जोडिनु होला। र फेसबुकमा पनि तपाईँले डिएक्सन लाइफ केयरलाई फलो गर्नुहोला। फेसबुक र युट्युबमा सेम भिडियो आउने गर्छन्। र वाट्सएपमा पनि यही च्यानल छ, यदि तपाईँले वाट्सएप चलाउनुहुन्छ भने मेरो डिएक्सन लाइफ केयरमा 9780169916मा च्यानल छ, वाट्सएप गर्न सक्नुहुनेछ। र यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ अथवा डिएक्सनमा म पनि इन्कम गर्न चाहन्छु होइन, म पनि केही गर्न चाहन्छु है, भविष्यमा केही चाहिँ फरक आफूलाई चाहिँ फरक गरेर देखाउँछु होइन भन्न चाहनुहुन्छ अथवा परिवर्तन हुन चाहनुहुन्छ, आफ्नो जीवनलाई एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ डिएक्सन लाइफ केयरमा इमेल मार्फत पनि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँलाई हामीले डिएक्सनको आइडी सजिलैसँग प्रोभाइड गराउनेछौँ भन्दै बिदा हुन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन सबैलाई, happy good morning, happiness, wellness र फ्रिडम विल्डम भन्दै